दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी विद्यालय शिक्षाको कुराकानी गर्न गइरहेका छौँ र अहिले भर्ना अभियान पनि चलिरहेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले राजनीति गर्ने शिक्षकहरूलाई हटाउने यो प्रक्रिया पनि थालनी गरिसक्नु भएको छ। यी सम्पूर्ण कुराहरूमा निजी विद्यालयहरूले के सोचेका छन् र निजी विद्यालय तथा बोर्डिङ स्कुल सञ्चालन गर्ने यी बोर्डिङ स्कुलहरूको सङ्गठन प्याप्सन यो विषयमा के दृष्टिकोण राखिरहेको छ र शिक्षा क्षेत्रमा देखिएका समस्या समाधानको निम्ति कसरी अगाडि बढ्नु पर्ला, यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति प्याप्सनका अध्यक्ष डीके ढुङ्गाना हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब सबैभन्दा पहिलेमा निकै जल्दो बल्दो र सबैले चासो दिएको शिक्षा मन्त्रीको अभियानतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। यसले थुप्रै शिक्षकहरूको ढ्याङ्ग्रो मचाइदिएको छ कि राजनीतिक दलमा आबद्ध भएका शिक्षकहरूलाई हटाउने यसको प्रक्रिया पनि उहाँले सुरु गरिसक्नुभयो।
हजुर,
यो उहाँको यो अभियानलाई यहाँहरूले कसरी लिनुभएको छ र यो कति जायज हो?
अब यस्तो छ, मन्त्रीज्यूले अहिले खास गरी सामुदायिक शिक्षालाई सुधार्न खोज्नु भएको छ। उहाँ आएदेखि नै म सामाजिक यो सार्वजनिक शिक्षालाई सुधार्छु, शिक्षालाई राम्रो गर्छु भनेर लाग्नु भएको छ र उहाँले चाहिँ राजनीतिमा लागेका पोलिटिकल्ली चिनिएका शिक्षकहरू चाहिँ नराख्ने भन्ने किसिमको एउटा जुन निर्णय गर्नुभयो, त्यसले वास्तवमा यहाँले भने जस्तो अब शिक्षकहरूको माझमा यो एउटा चाहिँ निकै एउटा चर्चाको विषय अथवा तहल्कै मचाएको छ भनौँ न। मेरो चाहिँ धारणा दुईवटा छ यसमा। पहिलो कुरा, अब राजनीतिक चेत शिक्षकले राख्नपर्छ, हुनपर्छ। राजनीतिक चेत नभएको शिक्षकले समाज पढाउन सक्दैन, उसले चाहिँ नि देश पढाउन सक्दैन, उसले विद्यार्थीलाई भोलि तयार गर्दै गर्दा डाक्टर इन्जिनियर मात्रै होइन, मन्त्रीज्यू जस्ता पोलिटिसियन पनि उत्पादन गर्नुपर्छ। त्यहाँ राजनीतिक चेत जरुरी छ। दोस्रो चाहिँ शिक्षकहरूले प्रत्यक्ष रूपमा पार्टीकै चाहिँ लेबल बोकेर, झन्डै बोकेर चाहिँ राजनीति गर्ने हो भने विद्यालय पढ्न आउने त सबै खालका विद्यार्थी हुन्छन् नि त। तपाईँको शिक्षक चिन्दै गर्दा ऊ चाहिँ नि काङ्ग्रेसको, ऊ चाहिँ एमालेको, ऊ चाहिँ माओवादीको, ऊ चाहिँ राप्रपाको, ऊ चाहिँ रासोपाको, होइन, ऊ चाहिँ समाजवादीको भन्ने हिसाबले चिन्ने परिस्थिति रह्यो भने त्यसले चाहिँ वास्तविक शिक्षा हुँदैन। त्यस कारणले शिक्षकले व्यावसायिक र पेसागत राजनीति गर्नै पर्छ, त्यो हुनैपर्छ। तर विशुद्ध पोलिटिकल पार्टीको राजनीति गर्नु चाहिँ मेरो ओपिनियनमा, मेरो व्यक्तिगत विचार हो, यो प्याप्सनको विचार होइन, त्यो चाहिँ ठिक होइन।
दलीय आबद्धता हुनु भएन, आफ्नो पेसागत हितको निम्ति, पेसागत हकको निम्ति त्यो सङ्गठन गर्न पाइयो।
दलीय आबद्धता चाहिँ हुनु भएन। पाइयो। पेसागत हकको निम्ति त सामुदायिक शिक्षकहरूको लागि, सरकारी शिक्षकहरूको लागि शिक्षक महासङ्घ भन्ने एउटा संस्था नै बनाएर सरकारले सबै ठाउँमा प्रतिनिधित्व हुने गरी बनाएको छ। त्यो संस्थाको राजनीति हुने कुरालाई र त्यो संस्थालाई कमजोर बनाउने कुरामा सरकारले सोचेको हो, मन्त्रीज्यूले सोच्नु भएको हो भने त्यो गलत कुरा हो। नेपाल शिक्षक महासङ्घ भन्ने छ, त्यो पेसागत हकहितका निम्ति उहाँहरूले बनाएको संस्था, जसरी हामीले प्राइभेटले चाहिँ प्याप्सन बनाएका छौँ त्यस्तै त्यसैलाई चाहिँ नि तलमाथि हुने किसिमको कुरा हो भने त त्यो गलत हो। उहाँहरूले पेसागत आन्दोलन, पेसागत राजनीति, पेसागत चाहिँ नि आफ्नो हकहितका निम्ति बोल्ने कुरा चाहिँ त्यसमा चाहिँ अभियान चलाउने कुरामा चाहिँ गर्न पाइँदैन। तर दलीय रूपमा नै म चाहिँ चिनेरै पोलिटिकल पार्टीको क्याडरै भएर मैले शिक्षक बन्न पाउनुपर्छ भन्ने कुरा मेरो व्यक्तिगत हिसाबले भन्दाखेरि त्यो गलत कुरा हो, राम्रो होइन।
तपाईँहरूको अध्ययनले, तपाईँहरू त अब नेतै हुनुहुन्छ, शिक्षकहरूको पनि नेता होइन, यस्तो दलकै झन्डा बोक्ने शिक्षकहरू छन् कि छैनन्?
हजुर, पहिला धेरै हुनुहुन्थ्यो। हामी 5 वर्ष अगाडिको कुरा गर्ने, 10 वर्ष अगाडिको कुरा गर्ने हो भने त धेरै जसो तपाईँ अब अझ 10-15 वर्ष 20 वर्ष अगाडिको कुरा गर्ने हो भने त धेरै सांसद त शिक्षकबाटै बन्नुहुन्थ्यो नि, होइन।
हो,
शिक्षक के थियो भने कुनै समय कालखण्डमा समाजको, होइन, गाउँको अब क्षेत्रको चाहिँ नि एउटा चाहिँ प्रबुद्ध व्यक्ति भएको हुनाले सबै हिसाबले गाइड गर्ने, मोटिभेट गर्ने, लिड गर्ने ऊ नै हुन्थ्यो। समय बदलियो, अब त्यस्तो अवस्था होइन। अब अहिले शिक्षकहरू चाहिँ ब्रान्डेड एकदम पोलिटिकल चाहिँ नि लिडरै भएर धेरै कम हुनुहुन्छ, त्यस्तो पहिलाको जस्तो चाहिँ छैन।
प्याप्सनमा पनि आबद्ध छन् कि दलीय राजनीति गर्ने शिक्षकहरू?
होइन, दलीय राजनीति गर्ने मान्छेहरू सबै ठाउँमा छन्। हामीले त हाम्रो पनि विधानमा, हामीले चाहिँ हाम्रो नियमावलीमा पनि के भन्यो भने तपाईँको दलीय आबद्धता हो भने त्यो दलीय आबद्धता भएको साथीहरू चाहिँ कुनै पनि पद र पदाधिकारी बनेर प्रत्यक्ष रूपमा हाम्रो कार्य समितिमा नरहनु होला भन्ने हिसाबले हामीले नियमावली नै बनायौँ क्या।
सदस्य चाहिँ बन्न पाइने भयो,
सदस्य बन्न पाइन्छ तर त्यो नेता बन्न पाइएन। म अहिले जस्तो म डिके ढुङ्गाना प्याप्सनको राष्ट्रिय अध्यक्ष, म यति बेला कुनै पनि पार्टीको चाहिँ नि झन्डा बोकेर म हिँडिरहेको छु भने म हिँड्न पाउँदिनँ, मेरो विधानले मलाई दिँदैन।
तर सक्रिय राजनीति गर्ने शिक्षकलाई त तपाईँहरूले सदस्य पनि बनाउनु भएन नि।
अनि यसो छ, शिक्षकले मैले भने नि ऊ साधारण सदस्य बन्ने कुरालाई त हाम्रो संविधानले बन्देज गरेको छैन नि त।
तर ऊ त शिक्षक हो नि।
होइन, शिक्षकलाई पनि राजनीतिको चाहिँ तपाईँको संविधानले बन्देज गरेको छैन,
एउटा शिक्षकले काङ्ग्रेसको, एमालेको, माओवादीको सदस्य बनाएर हिँड्ने,
होइन, सदस्य बन्ने कुरालाई संविधानले बन्देज गरेको छैन, होइन, ऐन र नियमावलीले बन्देज गरेका कुराहरू हुन्। एउटा व्यक्तिको स्वतन्त्रता हुन्छ, तर उसलाई के भने प्रत्यक्ष राजनीति गर्ने कुरालाई पो बन्देज गरे हो त, प्रतिनिधि राजनीति गर्नु हुँदैन।
तर उसको सक्रियता त भयो नि। यो काङ्ग्रेसको शिक्षक, यो माओवादीको शिक्षक
त्यो नभइदिए राम्रो। अब हामीले गरिमा बचाउनु पर्छ। म निजी क्षेत्रको प्रतिनिधित्व गर्छु, सामुदायिक क्षेत्रको प्रतिनिधित्व गर्ने मेरा समकालीन समवयी साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि अहिले धेरै नै प्रोफेसनल कुरा गर्नुभएको छ, राजनीतिक कुरा कम गर्नुभएको छ। त्यस कारणले मलाई के लाग्छ भने अहिले जुन लेभलमा हामीले विषय उठान गरिरहेछौँ त्यो लेभलमा विषय उठान गर्दै गर्दा त्यत्रो धेरै ठुलो सङ्ख्यामा राजनीति गर्ने शिक्षक हुनुहुन्न। हिजो चाहिँ शिक्षकहरूलाई धेरै अर्थमा गाली गरियो, त्यो लेभलको अहिले सामुदायिक विद्यालयमा त्यो लेभलको शिक्षक हुनुहुन्न। एकदमै प्रोफेसनल, राम्रो गरिरहेको, बेस्ट गरिरहेको टिचरहरू हामीले पाउँछौँ। प्राइभेट स्कुलमा भन्दा पनि प्रोफेसनल र तपाईँको ट्रेन टिचरहरू अहिले सामुदायिक विद्यालयमा छ नि।
हो।
त्यो हिसाबले हेर्दाखेरि टिचरलाई गाली नै गर्नुपर्छ भन्ने होइन, तर के हो भने समाजमा के देखियो भने सामुदायिक शिक्षामा काम गर्ने साथीहरू, कतिपय साथीहरू पोलिटिकलै लेभल लागेरै निक्लेको हुनाले हामीलाई पनि त्यो कुराले कहिले कहिले घाटा भइरहेछ क्या। निजी क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि त्यो कुराले कतै प्रेरित गरेको छ, कतै डिमोरलाइज गरेको छ।
तर सक्रिय राजनीति गर्ने शिक्षकहरू निजी विद्यालयमा यदि छन् भने त त्यो त नियन्त्रित होला, किनभने त्यो त निजी हो, तपाईँहरूले नियन्त्रण गरिहाल्नुहुन्छ।
हामी कहाँ छैनन् होइन, निजीमा हुनु पनि हुन्न।
तर सरकारी र सामुदायिकमा कसले नियन्त्रण गर्ने? ती त पढाउन छोडेर राजनीतिक कार्यक्रममा हिँड्छन्।
हामी कहाँमा चाहिँ हो, हामी कहाँमा चाहिँ त्यस्तो पोलिटिकल एकदमै पार्टीको क्याडरै भएको साथीहरू चाहिँ एकदमै कम हुनुहुन्छ होइन। किनभने प्राइभेटमा काम नगरिकन हाम्रो इन्स्टिट्युसनै चल्दैनन्, काम नगरी उहाँहरूको पनि रोजीरोटी हुँदैन। यहाँ एउटा ठाउँमा मात्रै काम गरेर अरू थप वृद्धि विकास हुँदैन, उहाँले धेरै ठाउँमा काम गर्नुपर्ने हुन्छ, समय पनि हुँदैन।
हो, खेताला शिक्षक भन्ने, अब हेलमेट टिचर भन्ने हामी सुन्ने गर्छौँ।
त्यो त धेरै कम छ अहिले त। हेर्नुहोस्, अब यो फेरि यसमा पनि यसो नभनौँ, हामीले हेलमेट टिचर पनि नभनौँ। एउटा विद्यालयले शिक्षक राख्न सक्दैन, पे गर्न सक्दैन, त्यो निजीमा पनि छ, सामुदायिकमा पनि छ। अनि उसले 5 ठाउँमा गएर दिएको सेवालाई हेलमेट टिचर भन्नु हुँदैन। त्यो टिचरप्रति त हामीले थप उसले मेहनत गरेको, थप काम गरेको, थप परिश्रम गरेकोमा सम्मान गर्नुपर्छ। यो चाहिँ भाष्य हो क्या, मान्छेलाई गाली गर्ने भाष्य हो। झोले शिक्षक, हेलमेट शिक्षक, यस्तो यो होइन। हाम्रा
एकै दिनमा 5वटा विद्यालय भ्याइदिन्छ कि उसले।
शिक्षकहरू स्मार्ट छन्, उसँगको एक्सपर्टिज हो नि हजुर। कोही मान्छे 5 ठाउँमा डिमान्ड हुन्छ भन्ने त उसँग त त्यो ज्ञान छ, त्यो सिप छ, त्यो उसँग चाहिँ काबिलियत छ भन्ने हिसाबले हामीले बुझ्नुपर्छ।
तर आज तपाईँहरूमाथि प्रश्न छ, नेपालका चाहे सामुदायिक विद्यालयका हुन्, सरकारी अथवा निजी क्षेत्रका शिक्षकहरू किन नहुन्, हामीले कस्तो विद्यार्थी उत्पादन गरिरहेका छौँ भन्ने।
हजुर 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 हजुर
अब दुईवटा देखिन्छ, एउटा एसईई पास गर्न पाएको छैन, विदेशतिर हुइकिहाल्ने।
हो,
अब त 5-6 कक्षामै बाबु तिमी के बन्ने भन्दाखेरि पहिला म डाक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु भन्ने मुखमै हुन्थ्यो। अब त म अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु भन्ने हुन्छ, होइन? दोस्रो, यदि विदेश गएन भने कि ऊ बेरोजगार हुन्छ, कि ऊ चाहिँ गलत काममा लागेको हुन्छ, त्यो देखिएको हुन्छ, फ्रस्ट्रेसन मात्रै।
हजुर,
अब तपाईँहरू चाहिँ शिक्षकहरूको पनि नेता, देशभरका विद्यालयहरू तपाईँहरूको हातमा छन्, तपाईँहरूले लिड गरिरहनु भएको छ, यो कस्तो किसिमको शिक्षा दिइरहनु भयो?
कति राम्रो कुरा सोध्नुभयो यहाँले, त्यो पनि लाइभमा कति मजा आयो, मलाई उत्तर दिन पनि बडो आनन्द लागिरहेछ। यो मुलुकबाट विदेश जानुपर्छ भनेर प्रेरित कसले गर्यो? तपाईँ 25-30 वर्ष पछाडि फर्केर हेर्नुहोस्, नेपाल सरकारले श्रम गन्तव्य भनेर विभिन्न देशमा हाम्रा मान्छेहरू पठाएको छ, नेपालीहरू पठाएको छ। यही खाडी मुलुक वरिपरि मात्रै पनि भारत लगायत यी हाम्रै छिमेकी देशहरू लगायतको सबै हिसाब गर्ने भने अहिले 50 लाखभन्दा बढी मान्छेहरू विदेशमा काम गर्छन्। काम गरेर दुःख गरेर कमाएको पैसा उनीहरूले के गरेको छ भन्दा छोराछोरीको शिक्षामा खर्च गरेको छ। बाउ कतार गएको छ भने छोरो डेफिनेटली कोरिया जान्छ, हामीले बुझ्न पर्यो। बाउ दुबई गएको छ, अलि उसले बुझेको छ त्यहाँ, ओहो योभन्दा बेटर ठाउँ त अमेरिका हो भनेर छोरो अमेरिका पठाउँछै पठाउँछ। हामीले नजानिदो ढङ्गले 30 वर्ष जे रोप्यौँ, यो राज्यले जे रोप्यो नेपाली समाजमा जे लगायो, राज्यले आफूले रोजगारी सिर्जना गर्न सकेन, उद्योग धन्दा कल कारखाना स्थापित हुन सकेनन्, रोजगारी सबैभन्दा बढी दिने निजी क्षेत्रले हो, निजी क्षेत्रलाई फस्टाउने मौलाउने र काम गर्ने अवसरै दिएन राज्यले।
बहुत कसेर तपाईँको राखेको छ। पछि पनि यो विषय आउला, तपाईँले सोध्नु होला मलाई, अहिले लगानी सम्मेलनको कुरा पनि छ, त्यो बेला भनौँला। तर कुरा के हो भने राज्यले नै विदेश जाने वातावरण बनाएर श्रम गन्तव्य खोजेर नेपाली त्यहाँ पठायो, तिनले छोराछोरीलाई युरोप र अमेरिका पठाए। मैले यसलाई नौलो मानेको छैन, म 34 वर्षदेखि विद्यालय शिक्षामा छु।
होइन, यसमा शिक्षाको भूमिका हुँदैन। शिक्षाको हामीले चेतना विद्यालयको विद्यार्थीमा 5-6 कक्षामै म विदेश जान्छु भने उसको मनस्थिति बदल्ने हो नि त शिक्षाले।
हाम्रो भूमिका छ त, हो, एक्ज्याक्टली हो, हो, एकदम राम्रो कुरा हो, सही हो।
चेतनाले त उसको मेन्टालिटी नै हामी चेन्ज गर्न सक्छौँ। त्यो किसिमको पाठ्यक्रम चाहियो, त्यो किसिमका शिक्षकहरू चाहियो, यही देशमा केही गर्न सकिन्छ भन्ने हो। अब चाहिँ
अनि गर्नलाई वातावरण ठाउँ चाहिएन कृष्ण सर।
उसको बाउ कतार गएको थियो, त्यही भएर यो पनि साउदी जान्छ भनेर हामीले चित्त बुझाउने।
नै नै नै, त्यो होइन। तपाईँ आजको मितिमा मलाई भन्नुहोस् न, रोजगारीको ठाउँहरू कहाँ हो त? हामीले सिर्जना गरेको ठाउँलाई घुम्च्याएको छ। तपाईँ लगानी सम्मेलन अहिले भइरहेछ, शिक्षाको कुरा उठ्यो, शिक्षाको हामी जस्तो खर्बौँ 6 खर्ब बढी लगानी गरेको क्षेत्रलाई बोलाइयो, औपचारिक रूपमा निम्तो पठाएर तपाईँहरूको पनि सोकेस गर्नुपर्ने विषय छ होला। नेपालमा सम्भाव्यता के छ, नेपालको एजुकेसनलाई ग्लोबल बनाउन के गर्न सकिन्छ, यति ठुलो इन्भेस्टमेन्ट छ, मेडिकल एजुकेसनमा के गर्न सकिन्छ, इन्जिनियरिङमा के गर्न सकिन्छ, हायर एजुकेसनमा के गर्न सकिन्छ, स्कुल एजुकेसनमा यही साउथ एसियाको मात्रै स्टुडेन्ट मार्केटिङ गरेर ल्यायो भने अहिले यहाँ खर्बौँ पैसा कमाइ हुने ठाउँ छ नि, त्यो के गर्न सकिन्छ भनेर नेपाल सरकारले सोध्यो, लगानी बोर्डले सोध्यो, छलफल भयो, पोलिटिकल लेभलमा छलफल छ। अनि यहाँ तपाईँहरूले वातावरण बनाउनु भएन, खोक्रो आदर्शले फेसबुकमा लेखेको राष्ट्रियताले, फेसबुकमा लेखिएको चाहिँ तपाईँको आदर्शले मान्छेको पेट भरिँदैन। मान्छेको पेट भर्नका निम्ति उनीहरूले वैकल्पिक बाटो खोज्छन्। त्यो वैकल्पिक बाटो खोज्ने क्रममा दुबई गएको बाउले अमेरिका अस्ट्रेलिया पठाउने कुरा सोध्छ। त्यो सोच्ने कुरालाई न तपाईँले, न मैले, न प्रधानमन्त्रीले, न राष्ट्रपतिले कसैले रोक्न सक्नुहुन्न, रोक्न सकिँदैन, रोक्दैन, सक्दैन।
हाम्रो पढाइले शिक्षाले पनि त्यो रोकिँदैन।
कहाँ सक्छ? अहिलेको शिक्षाले, मैले विद्यार्थी पास गर्ने र फेल गर्ने शिक्षाले उसको भोलि चाहिने रोजीरोटी चल्ने कुरालाई तपाईँको चाहिँ रोक्न सक्छ?
हामीले स्किलफुल एउटा भोकेसनल यहीँ आर्जन गर्न सकिने शिक्षा नदिएर थ्योरिटिकल सैद्धान्तिक ज्ञान, विदेशीहरूका थ्योरीहरू पढाउने, त्यो भएर हो कि
त्यो त राज्य क्लियर हुनु पर्यो नि त। राज्यले मलाई चाहिने दक्ष अर्धदक्ष जनशक्ति कति हो, कुन सेक्टरमा कति हो, शिक्षामा कति हो, स्वास्थ्यमा कति हो, पर्यटनमा कति हो, यातायातमा कति हो, कुन सेक्टरमा मलाई कति मान्छे चाहिन्छ भनेर प्रक्षेपण गर्दैन राज्यले? गर्नु पर्दैन। तपाईँले कहीँ तपाईँहरूको समाचार माध्यमले त्यस्तो प्रक्षेपण गरेको त समाचार प्रसारण गर्नु भएको छैन भनेपछि राज्यले गरेको छ त? छैन नि त। उसले गर्नु पर्यो। म एजुकेसन सेक्टरमा काम गर्छु, मलाई भन्नु पर्यो तिम्रो सेक्टरले यो वर्ष कति मान्छेलाई इम्प्लोइमेन्ट गर्छ, कति मान्छेलाई रोजगारी दिन्छ, ल निजी क्षेत्र तिमीले चाहिँ हामीलाई डाटा प्रस्तुत गर भन्नु पर्यो। अनि उसले के भन्नु पर्यो, यो वर्ष तिमीले 20,000 मान्छेलाई काम देऊ, त्यो काम दिनको लागि तिमीले आफ्नो कक्षा कोठा बढाऊ, कक्षा कोठा बढाऊ, विद्यालय बढाऊ, अथवा तिमीले खोजी गर कहाँ कहाँबाट जाने त्यो स्रोतहरू बन्न सक्छ भन्नु पर्यो नि।
राज्यले तपाईँहरूलाई भन्नु पर्ला, ठिक छ, तर तपाईँहरूको पनि दायित्व हुन्छ नि।
दायित्व
तपाईँहरू यत्रो सङ्गठन बनाएर बस्नु भएको छ, तपाईँहरू शिक्षा मन्त्री, शिक्षा सचिव, शिक्षाका अभियन्ताहरू, राज्यसँग जोडेका प्रत्येकसँग तपाईँहरूको मिटिङहरू हुँदैन?
एक्ज्याक्टली
तपाईँहरू भेटघाटको निम्ति जानुहुन्न?
त्यही भएर त हामी अहिले पनि सुन्नु न, हामी जस्ता मान्छेहरू जसले कुनै पनि ठाउँमा गएर रोजगारी गर्न सक्छ, व्यवसाय गर्न सक्छ, आफ्नो ट्यालेन्ट बेच्न सक्छ, हामी यही मुलुक बनाउने भनेर त बस्या हो नि।
घचघच्याउने काम।
हामीसँगैका साथीहरू त धेरै विदेश छन्।
कस्तो विडम्बना छ भने बोर्डिङ स्कुलमा पढिरहेको एउटा विद्यार्थीलाई बाबु चामल कहाँबाट आउँछ भनेपछि बोराबाट आउँछ भन्छ कि, उसलाई रोपाइँ हुन्छ, खेतमा धान फलिन्छ भन्ने।
अब बोर्डिङले मात्रै होइन, अब बोर्डिङले मात्रै होइन, त्यो चिज त अब सामुदायिकले पनि भन्छ। गाउँघरहरू रित्तिसके त, पहाडतिर जानु न। म इलाम हो, मेरो पहाड कुनै जमानामा पूर्वको रानी क्विन होइन, पर्यटनको एकदमै चाहिँ ठुलो क्षेत्र होइन, अर्को दार्जिलिङ भनेर चिनिएको गाउँघर खाली भइसक्यो त, मान्छे त झरिसके त, सुविधा खोज्दै आइसके, सहर आइसके
हामी आफैले पनि 15-20 वर्ष अगाडि गाउँमा कुन बोट बिरुवालाई के भन्थ्यो, त्यो रैथाने नामहरू जो थियो हामी बिर्सिसक्यौँ।
हो, हामीले बिर्सक्यौँ, हामी पनि यतातिर आयौँ। यो नेचुरल कुरा हो, मान्छे सुविधा खोज्दै अगाडि बढ्छ, अगाडि बढ्दै जान्छ, सुविधा खोज्दै जान्छ, उसले आफूलाई बेटर गर्दै जान्छ। त्यो सबै राख्ने भनेको राज्यको पोलिसीले हो, प्लानिङले हो, भिजनले हो। तपाईँ सिम्पल कुरा गर्नु न सर, दुईटा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टहरू बने देशमा, पोखरा र भैरवा, ठिक छ। त्यो एयरपोर्टको वरिपरि 5 तारे होटलहरू खुले, ठुल्ठुलो लगानी भयो टुरिज्म सेक्टरका साथीहरूले, ती मेरा साथी छन्। म प्याप्सनमा मात्रै होइन, म लायन्स इन्टरनेसनलको यो पूर्व गभर्नर पनि हो। म लायन्स इन्टरनेसनल भनेको वर्ल्ड वाइड एउटा चल्ने सामाजिक संस्था हो, त्यसको नेता पनि भएको हुनाले मेरो धेरै ठुलो चाहिँ यो इन्भेस्टमेन्ट सेक्टरमा काम गर्ने साथीहरूसँग मेरो सहकार्य छ। ती साथीहरू अहिले रोएर बस्नु भएको छ, न ब्याज तिर्न सक्नु भएको छ, न किस्ता तिर्न सक्नु भएको छ। किन भन्दाखेरि ती एयरपोर्ट चलेनन्, अपरेसनमा आएनन्। राज्यले सबै चाहिँ सामर्थ्य त्यहाँ लगाएर त्यो दुईटा एयरपोर्ट चलाउनु पर्दैन।
त्यसका वरिपरि जग्गा किने मान्छेहरूले
सारा त्यो कुरै छोड्नु, त्यो यति भयानक र दर्दनाक कुरा छ। यो इकोनोमीलाई चाहिँ क्राइसिसमा आउनु भने यस्ता ठुला मेगा प्रोजेक्टहरू चाहिँ जवाब मतलब चाहिँ जिम्मेवार र जवाबदेही छैन। तपाईँ एजुकेसनमा भन्नुहोस्, आज त्रिभुवन विश्वविद्यालय लगायत यो मुलुकमा भएका 12-13वटा जो विश्वविद्यालयले अपरेसनमा छन् ती सबैले वर्ल्ड क्लास बिकाउ हुने, प्रोफेसनल्ली चाहिँ भोलि काममा लाग्ने अथवा यहाँबाट स्किल म्यान पावरको रूपमा विदेशै गयो भने पनि काम गर्ने खालको शिक्षा, करिकुलम, क्यालेन्डर, अपरेसन, परीक्षा टाइममा गरेर सब चाहिँ एकदम पर्फेक्टली गर्ने हो भने नेपाल सरकारको पूर्ण सोच र चाहिँ सामर्थ्य त्यहाँ लगाउने हो भने विदेश जानुपर्छ। छोराछोरीले यहाँ घरको खाना खाएर चाहिँ पढ्ने ठाउँ छोडेर अर्काको देशमा भाँडा माझ्दै होइन, खाइ नखाई सुत्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, पार्ट टाइम जस्तो चाहिँ जब गरे जस्तो सुत्नुपर्छ। एउटाले बिहान 6 बजीदेखि 8 बजी 10 बजीसम्म एउटा अकुपाई गर्छ त्यही रुम, अर्कोले 12 बजीदेखि 4 बजी गर्छ, अर्कोले राति गर्छ, 3 सिफ्टमा छ, आर्थिकसँग जोडियो।
कुरो आर्थिक अवस्थासँग जोडियो।
त्यो गरेर ऊ विदेश जानु पर्थ्यो, यहीँ बस्थ्यो नि।
विद्यार्थी विदेश किन जान्छ भने ऊ त्यहाँ राम्रो शिक्षाको निम्ति होइन, पैसा कमाउन जाने हो।
अब बाबा उसको यहाँ के अवसर नभएपछि मान्छेले विकल्प खोज्छ के?
त्यहाँ गएर उसले काम पनि गरिरहेको हुन्छ, भाँडा पनि माझ्ला, तर त्यो युनिभर्सिटी टपेको पनि हुन्छ।
एक्ज्याक्टली होइन। अब उसले त नेपाली त ट्यालेन्ट छ नि त, हामीले ट्यालेन्ट छैनन् भनेको छैन, ट्यालेन्ट छन् र त अहिले वर्ल्ड वाइड छन्। हामीलाई दुःखको कुरा के हो भने धेरै विद्यार्थी अमेरिका र अस्ट्रेलिया गए, जहाँबाट रेमिटेन्स आउँदैन, जहाँबाट पैसा आउँदैन। प्रक्षेपण छ त 2028सम्ममा चाहिँ 14 अर्ब डलर चाहिँ नेपालमा रेमिटेन्सको रूपमा आउँछ भनेर। अहिले पनि तपाईँको 12 अर्ब डलरको हिसाब किताबमा त आइसक्यो त। त्यो जापान र के अरे जापानले जस्तो कोरियाले जस्तो रेमिटेन्स पठाउने म्यान पावर गएको भए त अझै सपोर्ट हुन्थ्यो नि। तर दुर्भाग्य के भयो, हाम्रो मेन पावर चाहिँ नि दुबई गएर पैसा कमाएर त पठायो, तर उसको परिवारले खेती गर्न छोडेर ऊ त सहरमै डेरा गरेर बस्यो नि, अनि टमाटर चाहिँ फेरि इन्डियाबाट आएको टमाटर किन्यो।
हो,
दुर्भाग्य यहाँ छ। हामीले जति पैसा लिएर आयौँ त्यति नै पैसा बाहिरिएको छ। 4 खर्ब रुपियाँ त नेपालबाट रेमिटेन्स र सर्भिसको नाममा चाहिँ देशबाट बाहिरिन्छ। 2 खर्ब रुपियाँ तपाईँको शिक्षाको लागि बाहिरिएको छ वार्षिक रूपमा। यो सोच्नु पर्दैन, 2 खर्ब रुपियाँ रोक्न सक्ने खालको इन्स्टिट्युसन डेभलप गर्न सरकारलाई केले रोकेको छ, के को सोचले रोकेको छ?
यो कुरा त अस्ति हाम्रो निकै चर्चामा पनि थियो, विवादमा पनि आयो मेडिकल एजुकेसनको कुरो।
ए सर, यहाँ चाहिँ आन्दोलन गरेर साथीहरू बस्नु भएको छ, अनि हाम्रा लाखौँ विद्यार्थीहरू विदेशमा पढिरहेका छन्, त्यो पनि भरेन। तपाईँ मेडिकल इन्जिनियरिङको लागि इन्डिया, बङ्गलादेश, पाकिस्तान, चाइना जाने विद्यार्थीको मात्रै सङ्ख्या निकालेर हेर्नुहोस्, अनि तिनीहरूले वार्षिक रूपमा लाने पैसालाई तपाईँले क्यालकुलेसन गरेर हेर्नुहोस्, अनि त्यो बराबरको पैसालाई मात्रै हेर्नुभयो भने सबै नेपाली जिब्रो टोक्छन् क्या। अनि यहाँ नेपालमा हामी यस्तो आदर्शको कुरा गर्छौँ,
होइन, करोडौँ खर्च गरेर डाक्टर हुन्छ, तर नेपालमा डाक्टर बेरोजगार छ।
बेरोजगार भनेको त अनि तपाईँको हस्पिटलको बेड थप्नु परेन, सबै पालिकामा चाहिँ एउटा एउटा अस्पताल बनाउने भन्ने गभर्मेन्टले लक्ष्य राख्यो, सुरु गर्यो, ओपनिङ गर्यो, अनि अर्को गभर्मेन्ट आउँछ उसले कामै गर्दैन, बनाउँदै बनाउँदैन। गर्नु त पर्यो नि बाबा।
समस्या चाहिँ राजनीतिमै देखियो।
राजनीतिभित्र यति ठुलो दुईटैमा ठाउँमा देख्छु म त समस्या, पोलिटिकल भिजनमा पनि समस्या छ, त्यो सञ्चालन गर्ने एक्जिक्युटिभमा पनि समस्या छ, र इभन ब्युरोक्रेसीमा पनि समस्या छ क्या। अघि हामीले भन्यौँ नि, तपाईँले शिक्षकको मात्रै ट्याग लाउनु भयो, पोलिटिकल ट्याग, कर्मचारीमा पोलिटिकल ट्याग छैन। एउटा तपाईँको प्रहरीको आइजिपी बन्नेदेखि
तपाईँले मेरो कुरो चल्दै गर्दा शिक्षा सचिवको सरुवा भइसकेछ।
लिएर सचिव बन्नेसम्म फाइल बोकेर चाहिँ राजनीतिक दलको पछाडि गएपछि अनि तपाईँको चाहिँ उसले चाहिँ राजनीतिक दलले भनेको कुरा गर्छ कि आम जनताको चाहिँ पक्षमा काम गर्छ। हामी हेरिरहेछौँ त। मैले 34 वर्ष भयो प्राइभेट सेक्टरमा काम गरेको, कतिवटा मन्त्री हामीले बिहोर्यौँ होला, कतिवटा सचिव बिहोर्यौँ होला, कतिवटा शिक्षा अधिकारी बिहोरियो होला, कति मान्छेसँग काम गरियो होला, कति पोलिटिकल मान्छेसँग काम गरियो होला, कति पोलिटिकल एजेन्डाहरूलाई हामीले थेगेर बस्नु पर्यो होला, कतिवटा आन्दोलन हामीले बिहोर्यौँ होला। सबै ठाउँमा प्राइभेट स्कुललाई ठोकिरहेछ, गाली गरिरहेछ। हिजो 10 वर्ष अगाडिसम्म दार्जिलिङ, नैनीताल, देहरादुन सबै इन्डिया जाने होइन विद्यार्थी, हामीले अहिले यहाँ ल्याएको होइन।
प्राइभेट स्कुलहरूलाई त लुट्ने संस्थाका रूपमा यहाँ व्याख्या गरिन्छ।
अनि जुन सेक्टरले इन्भेस्टमेन्ट गरेर तपाईँको यत्रो रोजगारी सिर्जना गरेछ, राज्यलाई ट्याक्स दिइरहेछ, तपाईँ जिडिपी नेपालको जिडिपीमा कन्ट्रिब्युसन गर्ने चाहिँ निकाय सेक्टरहरूमध्येमा 5औं नम्बरमा शिक्षा छ। डेटामा त कोही गएकै छैन, डेटा हेर्दै हेर्दैन, गाली मात्रै गर्ने हो।
तपाईँले अघि लगानी सम्मेलनको कुराकानी गरिरहँदा इन्भेस्टमेन्टको हामीले कुराकानी गर्यौँ, हामीलाई बोलाएन भन्नुभयो नि, किन नेपालमा शिक्षामा लगानी गर्नुपर्ने अवस्था छ?
हजुर,
वैदेशिक लगानीको जरुरी छ यहाँ?
वैदेशिक लगानी होइन, स्वदेशी लगानी सुरक्षित छैनन्, विदेशी लगानी आउँछ। अहिले तपाईँले यो तेस्रो शैक्षिक सम्मेलन, सरी तेस्रो चाहिँ लगानी सम्मेलनबाट कति आउँछ तपाईँले अब एक वर्ष पछाडि एकचोटि यसको समीक्षा गरेर न्युज बनाउनु न।
लगानी
किनभने यहीँ लगानी गरेको मान्छे, यहीँ लगानी गरेको, एयरलाइन्समा लगानी गरेको, होटलमा लगानी गरेको, एजुकेसनमा लगानी गरेको, मेडिकलमा लगानी गरेको, सारा सेक्टरमा लगानी गरेको मान्छे आफै असुरक्षित महसुस भएर कुदिरहेको बेलामा अनि विदेशी आउँछ।
योभन्दा अगाडि पनि सम्मेलन भइसकेका हुन्।
पहिला हामीलाई सुरक्षित गर्न पर्यो क्या।
हामी कहाँ शिक्षामा वैदेशिक लगानी जरुरी छैन।
हामी यति सक्षम छौँ। म तपाईँलाई आज यो लाइभ प्रोग्राम मार्फत म के भन्न चाहन्छु भने राज्यले संविधानको मात्रै कुरा गरेर होइन, राज्यलाई संविधान विकास गर्नलाई संविधानका कुनै धाराहरूले बाधा सिर्जना गरेको छ भने त्यो संशोधन गर्नुपर्छ। यो देश बनाउने हो भने त्यसलाई मात्रै रट्टा मारेर देश बन्दैन। चाइनाको मात्रै एजुकेसन स्टडी गरेर आए भइहाल्यो नि, त्यहाँको प्राइभेट एजुकेसनलाई दिएको फेसिलिटेसन गरेको कुरा सोचे भइहाल्यो नि, यहीँ इन्डियाको मात्रै स्टडी गरेर यो दुईवटा मुलुकको स्टडी गरेर हामीले डिल गरे भइहाल्यो नि। त्यो पनि भन्दिनँ, हामीले मात्रै चलाउनु पाउनुपर्छ भन्ने मेरो भनाइ होइन। राज्यले पार्टनरसिपमा काम गरे हुन्छ के, 49% 51%को मोडलमा काम गरे हुन्छ, 50-50को मोडलमा काम गरे हुन्छ, मेडिकल एजुकेसनमा पार्टनरसिप गरे हुन्छ, जहाँ पार्टनरसिप गरे हुन्छ। राज्यले जसरी तपाईँको टेलिकम चलाएको छ नि, अहिले टेलिकम चलाएको छ नि, पब्लिकको पनि पैसा छ, राज्यको पनि पैसा छ, त्यही मोडलमा चलायो हुन्छ।
100% व्यक्तिको स्वामित्वमा होइन, राज्यले सहकार्य गर्ने।
के हो भने अहिले हाम्रो खेर गइरहेको रिसोर्सलाई नेपाली उद्यमशील, नेपाली लगानीकर्तालाई प्रयोग गरेर त्यसलाई जोगाउनु पनि पर्यो, विदेशीलाई पनि यहाँ ल्याउनु पर्यो। म तपाईँलाई भनिदिन्छु, स्कुल र कलेज युनिभर्सिटी एजुकेसनमा, मेडिकल र इन्जिनियरिङमा राज्यले एकदम लिबरल भएर नेपालमा इन्भेस्टरहरूलाई पनि इन्करेज गर्ने र विदेशी विद्यार्थी पढाउन चाहिँ एउटा पढाउने इन्भाइरोमेन्ट बनाउने र सेक्योर्ड इन्भाइरोमेन्ट बनाउने हो भने स्कुल र कलेजबाट मात्रै राज्यले अरबौँ रुपियाँ डलर कमाउँछ। त्यो मात्रै होइन, तिनका बाबुआमा आउँछन्, तिनका नातागोता आउँछन्, घुम्न आउँछन्, यहाँका 5 तारे होटल अहिले जति छन् नि त्यसको डबलमा खुल्छ। नेपालको टुरिज्म अहिले 10 लाख होइन, नेपालको म सिक्किम गएको थिएँ 2 महिना अगाडि, त्यहाँ 20 लाख आउँदो रहेछ एउटा सानो यत्रो स्टेटमा। यहाँ 10 लाख आयो भने मक्क पर्ने। टुरिज्म सेक्टरलाई सुधार्ने हो भने हामी 50 लाख टुरिस्ट ल्याउन सक्ने चाहिँ इन्भाइरोमेन्ट छ नेपालमा। त्यो त विभिन्न सेक्टर जोड्नु पऱ्यो नि, एउटा मात्रै सेक्टरबाट आउँदैन नि त। एजुकेसनलाई मात्रै तपाईँले इन्टरनेसनल र ग्लोबली गर्ने र यसलाई हबको रूपमा विकास गर्ने, एउटा डेस्टिनेसनको रूपमा विकास गर्ने भने नेपालले अरबौँ कमाउन सक्छ।
तर सर हामीले गऱ्यौँ के भने शिक्षा त सेवा हो नि, सेवामूलक हो नि, यो 100% बिजनेस होइन नि।
अनि सेवा, अनि होइन, सेवामूलक कसले भनेको छैन?
हामीले सेवामूलक रूपमा नगएर यसलाई व्यवसाय बनायौँ, यसलाई कमाउने भाँडो बनायौँ।
हजुर, होइन
अहिले हेर्नुहोस् न, देशभरका टोल टोलमा बोर्डिङ स्कुल छन्,
होइन होइन, बोर्डिङ स्कुल किन भयो त? किन भयो? आवश्यकताले भएको होइन। कुनै पनि क्षेत्र आउँछ भने आवश्यकताले।
त्यसलाई कमाउने भाँडो पनि बनाए
सुन्नु, नकमाई एउटा हामी एउटा सर एकदमै क्लियर हौँ, हामीलाई यस्तो आरोप छ कि यिनले कमाए मात्रै भन्ने छ क्या। यिनले दिएको सेवा त्यही स्कुलमा पढाएर राम्रो नम्बर ल्याएर छोराको फेसबुकमा फोटो हाल्ने प्यारेन्ट्सले बढी पैसा लियो भन्नुहुन्छ क्या। अनि त्यो छोराले भोलि इन्जिनियर हुन्छ, डाक्टर हुन्छ, मन्त्री हुन्छ। अहिले तपाईँको यो मन्त्री बनेका, सांसद बनेका दर्जनौँ हाम्रो विद्यालयका प्रोडक्टहरू हुनुहुन्छ क्या।
होइन सर? बढी पैसा लिन पाइन्छ, त्यसको नियम छैन।
बढी होइन हो, यहाँ तपाईँ आउनु न, विद्यालयले लिने शुल्कको विषय होला, विद्यालयले दिने सुविधाको विषय होला, विद्यालयले लगानी गर्ने विषय होला, विद्यालय चाहिँ समाजसँग जोडिने विषय होला, राज्यसँग उत्तरदायी बन्ने विषय होला, उसका सामाजिक उत्तरदायित्व होलान्, उसको सामाजिक जवाबदेहिता होला। यसको बारेमा घनीभूत छलफल गरेर हामी अगाडि जान सक्छौँ।
एउटा विद्यालयले
तर लगानी गरेपछि मुनाफा राख्न पाउँदैनस्, तैँले मुनाफा वर्जित हो भनेपछि कुन चाहिँ प्राइभेट सेक्टर आउँछ?
मुनाफा लिने तर अत्यधिक होइन, नियम कानुन अनुसार गर्नु पर्यो नि।
कति भनेको छ थाहा छ तपाईँलाई? होइन, तपाईँलाई थाहा छ? नेपालको हाम्रो शिक्षा ऐन नियमावली निर्देशिकाले हामीलाई मुनाफा लिन पाउने प्रावधानमा कति प्रतिशत थाहा छ? 9.5। 9.5 कहाँ अत्याधिक हो? अनि यो यस्तो अत्याधिक यसरी भन्न पनि पाइएन, किनभने सुन्नु, म तपाईँलाई एउटा एकदम क्ल्यारिटी गर्दिन्छु।
यसो नि, कुन विद्यालयले कति शुल्क लिने त्यो निर्धारण गरिएको छ।
होइन, म क्ल्यारिटी गरिदिन्छु। शुल्क निर्धारणको पनि कुरा छ। अहिले त 753वटा सरकारले चाहिँ विद्यालयलाई हेर्छ। अब त्यो हिजोको कुराले, हिजोको भाष्यले हुँदैन। म तपाईँलाई एउटा कुरा बताइदिन्छु। हाम्रो तथ्याङ्क सबभन्दा पहिला शिक्षा विभाग जो चाहिँ नि शिक्षा तथा मानव स्रोत केन्द्र छ, त्यसमा चाहिँ एउटा वेबसाइट छ, सफ्टवेयरमा त्यहाँ हाम्रो डेटा हाल्नुपर्छ, नम्बर 1। नम्बर 2, कम्पनीले विद्यालय सञ्चालन गर्छ अहिले, उसले अडिट गर्नुपर्छ। त्यो अडिट 3जना चाहिँ हामीले अडिटर पठाएपछि एउटा नियुक्ति भएर आउँछ, त्यो चाहिँ साधारण सभाले पास गर्छ, त्यसबाट शिक्षा कार्यालयलाई पनि जान्छ। त्यो अडिट गरेको रिपोर्ट कर कार्यालय, कम्पनी रजिस्टर कार्यालय लगेर फरफरक गरेर ट्याक्स तिरेर क्ल्यारिटी भएपछि अब ऊ क्लियर छ भने चेक क्लियरिटीको त उसले चाहिँ जब चिट पाउँछ नि, क्लिन चिट, त्यो पाएपछि मात्रै ब्याङ्क, वित्तीय संस्था, राज्यका निकायमा हाम्रो फाइलहरू अपडेट हुन्छ। यति क्लियर छ कुन कम्पनीले, कुन संस्थाले, कुन स्कुलले कति नाफा कमायो भन्ने कुरा पनि अहिले असाध्यै पारदर्शी ढङ्गले। कसरी पहिला हाम्रो डेटा त्यहाँ गएको छ, विद्यार्थी सङ्ख्या कति भनेर, फी कति लिन्छ भन्ने कुरा सार्वजनिक गरेको छ, अनि चाहिँ नि कति पैसा उठायो भन्ने कुरा करले हेर्छ भनेपछि क्ल्यारिटी छ त,
होइन सर, जस्तो एउटा कुरा 10% छात्रवृत्ति दिनुपर्छ भन्ने कुरा लागू भएको छ, हरेक विद्यालयमा देख्नुहुन्छ, कसले पाएको छ?
लागु भएको छ एकदम छ। होइन
त्यही स्कुलका विद्यालयका शिक्षकका छोराछोरी विपन्नका नाममा, जेएनदारका नाममा
होइन, सबैले पाएछन्। यसो हो, उसले सार्वजनिक नगरेको कुरा तपाईँलाई म छात्रवृत्तिको कुरा तपाईँलाई गरिदिन्छु।
कसलाई दिइयो भन्ने चिज, त्यसको चाहिँ इक्वल डिस्ट्रिब्युसन छैन।
छात्रवृत्ति सबैले दिएको छ, डेटा अपडेट भएन क्या। गत वर्ष के भयो होइन, गत वर्ष के भयो भने
कसलाई भन्ने हुने भयो नि? विद्यालयमा पढाउने शिक्षकका छोराछोरीलाई दिएर हुन्छ
महानगरपालिकाले चाहिँ सूचना जारी गर्यो। सूचना जारी गर्ने बित्तिकै तपाईँको चाहिँ डेटा महानगरमा अपडेट भयो। मैले यही कार्यक्रम मार्फत म के भन्छु भने साथीहरूले जति पनि हाम्रा चाहिँ सदस्य विद्यालय हुनुहुन्छ, तपाईँले दिएको छात्रवृत्ति चाहिँ सम्बन्धित निकायमा अपडेट गरिदिनुहोस् र प्याप्सन केन्द्रलाई पनि पठाइदिनुहोस्। हामी भन्छौँ कि देशभरि हामीले कति विद्यार्थीलाई चाहिँ छात्रवृत्ति दिएको छ भनेर।
हो? त्यो अपडेट नहुनु छलछाम त त्यही भयो नि, अपडेट नगर्नु नै छलछाम भयो नि।
होइन, छलछाम त गर्नै सकिन्न सर आजको मितिमा। आजको दिन भनेको आज मैले भने म 34 वर्षदेखि निजी क्षेत्रमा काम गर्दैछु। म पछिल्लो 5 वर्ष यता म तपाईँलाई ग्यारेन्टीका साथ भन्न सक्छु कुनै हालत छलछाम छैन।
त्यसको न्यायोचित वितरण हुनु पर्यो। त्यो कोटा भरेर भएन, 10% हामीले दिएका छौँ भनेर कसलाई दियौँ, त्यो त न्यायोचित हुनु पर्यो नि, पाउनु पर्नेले पाउनु पर्यो।
त्यो होइन, त्यो चाहिने तपाईँको प्रक्रिया छ, प्रक्रिया अन्तर्गत टुङ्गिन्छ, त्यो सार्वजनिक गर्नुपर्छ। सार्वजनिक भएको छैन भने सार्वजनिक गरेर हामीले चाहिँ जानकारी गराउनुपर्छ र सम्बन्धित निकाय पनि बुझाउनुपर्छ। विद्यालय व्यवस्थापन समितिमा वडाको प्रतिनिधि नै सदस्य हुन्छ, शिक्षा कार्यालयको प्रतिनिधि सदस्य हुन्छ, यहाँ अभिभावकको प्रतिनिधि सदस्य हुन्छ।
अब त्यहाँ त के हुन्छ, विद्यालयको फी निर्धारण गर्दा एउटा फी स्ट्रक्चरको कुरा अहिले विद्यालयमा भर्ना अभियान पनि चलिरहेको छ, घर घरमा बिल पठाइएको छ।
हजुर हजुर हजुर
अब ती विद्यालयले पठाएको त्यो बिल हेर्ने हो भने हरेक वर्ष भर्ना गर्नुपर्ने, वार्षिक शुल्कका नाममा त्यो विद्यालय कुन श्रेणीको थाहा छैन, उसले फी मासिक कति उठाइरहेको छ कुनै केही छैन, स्थानीय तहसँग कुनै समन्वय छैन, न स्थानीय तहले ध्यान दिएको छ न विद्यालयले स्थानीय तहसँग समन्वयको निम्ति पहल गरेको छ।
हजुर।
तर हेर्नुहोस्, अभिभावकलाई त यो कुरा थाहा हुँदैन नि।
यहाँको प्रश्नलाई म यसरी क्लियर गरौँ। पहिलो कुरा, सम्बन्धित पालिकामा उसले शुल्क चाहिँ सम्बन्धी विषय प्रस्तुत गर्नै पर्छ, निर्धारण हुन्छ नै, पालिकाले एउटा जवाफदेहिता गर्छ। नयाँ भर्ना हुन आउँदाखेरि लाग्ने शुल्कहरू भनेको के के हो भनेर अभिभावकले बुझ्नु पर्दाखेरि उसले रजिस्ट्रेसन बापत 1 महिनाको पढाइ शुल्क बराबरको शुल्क, 2 महिनाको चाहिने पढाइ शुल्क बराबरको वार्षिक शुल्क, अतिरिक्त सुविधाहरू चाहिँ खेलकुदका अतिरिक्त विधाहरू पनि छन्, त्यसको पनि लिएको रहेछ भने त्यो शुल्कहरू लाग्ने हो। पुराना विद्यार्थीलाई 2 महिनाको पढाइ शुल्क बराबरको चाहिने वार्षिक शुल्क लाग्ने हो। यो शुल्क लाग्छ। यो ऐन नियम कानुन सबैमा हामीले चाहिँ हजुर
यो त हाम्रो नियम कानुनमा भयो, तर प्र्याक्टिसमा छैन।
प्र्याक्टिसमा आउनुपर्छ
घर घरमा पठाइएका अभिभावकलाई यो नियम कानुन थाहा हुन्न नि सर।
होइन?
अब शिक्षा ऐनमा के छ, विद्यालयमा के छ, स्थानीय तहसँग के समझदारी छ भन्ने कुरा एउटा सामान्य अभिभावकले त्यो कण्ठ गरेर बस्दैन।
हजुर,
उसले त विद्यालयले के बिल पठायो, के नोटिस पठायो त्यही हेर्छ र त्यसैलाई उसले सत्य ठान्छ र त्यही अनुसार चल्छ।
बस्दैन, स्वाभाविक हो। तर अब यसो छ, अब समय बदलियो हजुर, होइन? पहिलाको जस्तो समय पनि अहिले रहेन। हामी सूचना प्रविधि लगायत सबै ठाउँमा चाहिँ सबैको पहुँचमा चाहिँ अहिले हामी छौँ। हामी विद्यालयहरूले नै अहिले एलएमएस राखेर चाहिँ अभिभावकसँग कम्युनिकेसनदेखि लिएर सबै day to day academic activities पनि सेयर गर्छौँ भनेपछि अहिले धेरै कुराहरू चाहिँ नि पब्लिक नै छ, सार्वजनिक भएको छ। छैन भने पनि विद्यालय सञ्चालन गर्ने साथीहरू, अभिभावकहरू, विद्यार्थीहरूले चाहिँ के बुझ्नुपर्छ भने अब विद्यालयहरू चाहिँ कोही पनि नियम कानुन ऐनभन्दा बाहिर रहेर म चल्छु भनेर सोच्यो भने त्यो चल्न सक्दैन। नेपालमा क ख ग घ यो श्रेणी भयो, त्योभन्दा बाहिर अलिकति विशिष्ट श्रेणीका विद्यालय, स्पेसल स्कुल भनेर पनि छन्। ती विशिष्ट भनिएका विद्यालयहरूले चाहिँ आफ्ना अभिभावकलाई भेला बोलाएर छलफल गरेर फी निर्धारण हुन्छ। अरू बाँकी चाहिने क ख ग घले चाहिँ आफ्नो एउटा विद्यालय व्यवस्थापन समिति, सञ्चालक समितिबाट फी चाहिँ नि एउटा प्रस्ताव गर्छ उसको आम्दानी खर्चको हिसाबले हेरेर। अनि त्यो चाहिँ सम्बन्धित निकायमा पठाइसकेपछि, पालिकामा पठाएपछि उसले त्यो फीलाई ओके गर्छ र त्यो फी चाहिँ कार्यान्वयन हुन्छ। तर यहाँले भनेको एउटा चिज चाहिँ के छ भने त्यो चाहिँ 3 महिना अगावै हुनुपर्ने प्रक्रिया अहिले चाहिँ धेरै सबै पालिकामा 3 महिना अगाडि नै परिपक्व भएको पाइँदैन। पालिकाले पनि माघ महिनामा मागिदिनु पर्यो नि।
यस्तो बदमासी गर्ने हुन्छन् नि विद्यालयहरू।
अनि चाहिँ उसले चाहिँ नि टाइमली त्यो पनि स्वीकृत गरेर दिनुपर्छ होइन। बदमासी गर्नु हुँदैन, विद्यालय बदमासी गर्न छुट छैन, पाउँदैन,
हो, यस्तो बदमासी गर्ने विद्यालय त्यसका सञ्चालकहरूलाई तपाईँले नोटिसमा राख्नु भएको छ कि छैन?
राखेछौँ छौँ होइन।
छन् है त्यस्ता।
सुन्नु न, त्यो त समाजले फालिहाल्दो रहेछ नि। कतिपय विद्यालय बन्द पनि भइरहेछन् नि, बन्द पनि हुन्छन्
नै प्याप्सनले गरेको एक्सन के हो कि?
होइन। हामीले सर, हामीले त बहुत, तपाईँले हाम्रो चाहिँ चैतको फर्स्ट विकमा पठाएको चाहिँ नि आचार संहिता सम्बन्धी नोटिस हेर्नुभयो भने त्यहाँ क्लियर छ।
प्याप्सनले एक्सन गर्नु पर्यो।
हामीले एकदम क्लियर बनाएका छौँ सबै विषयमा। तपाईँको हामीले चाहिँ तलबको विषयमा, शुल्कको विषयमा, आचार संहिताको विषयमा शिक्षकले पालना गर्नुपर्ने, सञ्चालकले पालना गर्नुपर्ने, विद्यार्थीले पालना गर्नुपर्ने, अभिभावकले पालना गर्नु, अभिभावकले पनि यहाँ लाखौँ लाख फी एउटा स्कुलमा राखिदिने अनि फुत्त बच्चो लगेर अर्को स्कुलमा भर्ना गरिदिने, अनि त्यो स्कुल र त्यो स्कुलको बिचमा झगडा। यस्तो पनि दर्जनौँ अभिभावक हुनुहुन्छ विद्यालयमै, प्रत्येक विद्यालयमा अभिभावकहरू यस्तो हुनुहुन्छ। त्यो पनि हामीले भनेका छौँ। अब हामीले ट्र्याकिङ गर्ने एउटा सिस्टम पनि बनाइराखेका छौँ। कसैलाई पनि विद्यालय सञ्चालन गर्ने र विद्यालयमा आबद्ध व्यक्तिहरूलाई कसैलाई पनि गल्ती गर्ने र गलत हुने छुट छैन, गर्नु हुँदैन। विद्यालय भनेको त राम्रो सिकाउने ठाउँ हो नि त। अनि सञ्चालक स्वयंले गल्ती गरेपछि विद्यार्थीले राम्रो शिक्षक त सिक्दैन। त्यस कारणले कमी कमजोरी भयो होला, गल्तीहरू भयो होला, त्रुटि भयो होला, त्यसलाई सच्याएर समाजमा ऐनाको रूपमा विद्यालयहरू स्थापित हुनुपर्छ। त्यसतर्फ हामीले विद्यालयलाई काम गर्नलाई भनेका छौँ, प्रेरित गरेका छौँ। अब हाम्रै सदस्य विद्यालय उसले मानेन भने त उसलाई त हामीले त कारवाही गर्छौँ, हाम्रो त त्यो विधानमै लेखेको छ।
अब अन्त्यमा सरले भने जस्तो अब यहाँ हामी आफै लगानी गर्न सक्षम छौँ, विदेशी लगानी जरुरियात छैन, तर लगानीको सुरक्षा त हुनु पर्यो नि।
हो, एक्ज्याक्टली हामीले मागेको त्यति नै हो।
तपाईँहरू कति सुरक्षित हुनुहुन्छ र त्यो सुरक्षित हुने वातावरण कतिको बन्दैछ?
हामीले कति सुरक्षित छौँ भन्ने कुराको प्रस्तुति साउनमा हामीले साउनको तेस्रो हप्ता गरेको आन्दोलनले प्रश्न गर्छ। राज्यले ओभरनाइट कम्पनीलाई गुठीमा लाने र सार्वजनिक गर्ने नीति ल्यायो, त्यसका विरुद्ध हामीले आन्दोलन गऱ्यौँ। सरकारले सच्याएर बिल चाहिने, विधेयक चाहिने संसदमा टेबल गर्यो। संसदबाट अहिले समितिमा छ, समितिमा छलफलमा छ। समितिमा पनि हामीले आफ्नो विषय प्रश्न राखेका छौँ। हाम्रो वान एन्ड ओन्ली एजेन्डा सम्पत्तिको सुरक्षा, त्यो हो कम्पनी।
गुठीमा जाने कुराको विरोध
कुनै हामी जाँदै जाँदैनौँ।
अहिले जे छ कम्पनी अन्तर्गत नै हो
लगानी भएको छ, लगानी नगरी शिक्षा राम्रो हुन्छ? आज सामुदायिक विद्यालय राम्रो भएको, राम्रो हुँदै गरेको के हो? लगानी गरेर होइन। अहिले चाहिँ सामुदायिक विद्यालयहरूमा 55,000 शिक्षाको आवश्यकता छ, त्यो पुरा गर्ने, बजेट दिने, त्यहाँ कर्मचारी राख्ने, लगानी आकर्षण हुन्छ। ती सबै काम गर्न लगानी आकर्षण हुन्छ। राज्यले गरेको ठाउँमा पनि त लगानी भएको छ नि, जनताको तिरेको करले लगानी भएको छ। हामी अभिभावकसँग डाइरेक्ट लिन्छौँ, हामी जोखिममा छौँ।
भनेपछि तपाईँहरू जोखिममा हुनुहुन्छ।
त्यस कारणले हामी यो आन्दोलन गरिरहेछौँ, हामी चर्चा गरिरहेछौँ, हामी छलफल गरिरहेछौँ। मैले त्यही भएर त भने त यो देशमा लगानी गरेका लगानीकर्ताहरू जोखिममा हुने, अनि विदेशी आएर लगानी गर्छ, उसले सोध्दैन। अनौपचारिक रूपमा एउटा लगानी गर्न आउने मान्छेले त्यही क्षेत्रमा काम गरिरहेका कुनै पनि प्राइभेट सेक्टरका लगानी गरेर सङ्घर्षशील मान्छेहरूलाई सोध्दैन, तिम्रो देशमा कति सुरक्षित छ, लगानी मैत्री छ कि छैन, सरकार उदार छ कि छैन, पोलिटिकल पार्टीहरू उदार छन् कि छैनन्, तिनले लगानी मैत्री वातावरण बनाउँछन् कि बनाउँदैन भनेर सोध्छ नि। त्यस कारणले राज्य जुन दिनसम्म, आज मैले भनेको कुरालाई यो तपाईँले चाहिँ रेकर्डेड हुन्छ होइन, तपाईँको लाइभ पनि छ, राज्य जुन दिनसम्म निजी क्षेत्रसँग सहकार्य गर्ने सोचमा पुग्दैन, निजी क्षेत्रलाई म सँगै लिएर जान्छु, उसलाई फेसिलिटेट गर्छु, उसबाट चाहिँ बढीभन्दा बढी रोजगारीको सिर्जना गर्छु, लगानी गराउँछु, बढीभन्दा बढी म आय पनि गर्छु, ट्याक्स पनि लिन्छु भन्ने सोचमा जुन दिनसम्म जाँदैन, प्राइभेट सेक्टर मेरो चाहिँ नि सहयात्री संस्था हो, मलाई सहयोग गर्ने संस्था हो भन्ने राज्यको माइन्ड सेटमा त्यो कुरा पुग्दैन, तबसम्म यो मुलुकको विकास हुँदैन।
हुन्छ सर, निकै एउटा तर्कपूर्ण, विश्वसनीय, एउटा कन्भिन्सिङ तपाईँले जवाब दिनुभयो। शिक्षा सम्बन्धमा छोटो समयमा पनि महत्त्वपूर्ण विचार राख्नुभयो। धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि अवसर दिनुभयो कृष्णजी लगायत प्राइम टाइम टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग निजी तथा बोर्डिङ स्कुलहरूको सङ्गठनका अध्यक्ष, प्याप्सनका अध्यक्ष डीके ढुङ्गाना हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।